गरेको छ छैन सुदनको लागि।
हजुर।
सुदन आफूमा एउटा सक्षम मान्छे छ।
उम्,
देश बिगारेको सबै सल्लाहकारहरूले देश बिगारेको छ।
उम्।
सल्लाहकार आफूभन्दा निकै बाटो भने उसको सल्लाहमा आफू कहिले झुक्किन्छ थाहा नै पाइँदैन, बर्बाद हुन्छ।
बर्बाद हुँदो रहेछ म अस्तिको पालि सल्लाहकारले बर्बाद गरिदिइसक्यो।
त्यसो भएर त्यो भएर सल्लाह बिवेयर अफ your adviser, एडभाइजरसँग एकदम सतर्क बस्नु।
हुन्छ।
एकदम लाइफ एकदम ब्राइट छ, एकदम ठिक छ।
हो।
एक आफ्नो जे छ नि, जस्तो महावर पुन हो, आफू जे छ उसलाई कसैको के मतलब छैन, उसलाई कसैको सल्लाह नि चाहिँदैन, ऊ आफै छ, उसको आफ्नो मार्केट आफूले बनाएको छ।
उम्, उम्, उम्,
सुदन जे छ, जे देखियो त्यो 23-24मा, 24-25 पछिको जे देखियो नि त्यो ठिक छ के।
उम्।
त्योभन्दा जब बढी आफूभन्दा जान्ने मान्छेको अरूको सल्लाहले गर्दाखेरि उसले तत्काललाई त मिठो देखिन्छ, तर त्यो
हजुर, यहीँबाट हो क्या।
पछिबाट चाहिँ
पछि त्यो उसको सल्लाह दिनुमा चाहिँ त्यहाँभित्र कुनै पनि रहस्य हुनसक्छ। त्यसो भएर आफूभन्दा बाठो सल्लाहकारको पछि चाहिँ लाग्नु हुँदैन।
लाग्नु। हो।
तर आफ्नो टिमभित्रका सल्लाह नमानी यो एक्लै गर्ने काम होइन, यो टिम पार्टी भन्ने त त्यही हो, गुटले गर्ने काम हो, पार्टीले गर्ने काम हो।
उम्, हो, टिममा गर्नु। हो।
पार्टीभित्रको सल्लाह भनेको चाहिँ चाहिन्छ, त्यो एकदम जरुरी चिज छ। त्यो भनेको कुरो यतातिर रवि लामिछानेसँग कुरा नगर्ने, बालेनसँग कुरा नगर्ने, अरूसँग कुरा नगर्ने, उनीहरूको सल्लाह नलिने भन्नेको अर्थ होइन।
उम्।
तर जुन बाहिरबाट म जान्ने, मैले त उसलाई सल्लाह दिइराखेको छु भन्ने मान्छेहरू आउँछन्, बिवेयर, तिनीहरूसँग चाहिँ एकदम सतर्क हुनैपर्छ, त्यसले बिगार्न सक्छ। एउटा ब्राइट फ्युचर चाहिँ।